एबीसी न्युज टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा अब चर्चा गरौँ यहाँ चलचित्र मेरो देशका निर्देशक देव नेपालको। देव नेपालले फिल्महरू बनाइरहेका छन् र यति बेला मेरो देश पनि उनको रहेको छ निर्देशन प्रदर्शनमा आइरहेको छ। यसै विषयमा हामीले निर्देशक देव नेपालसँग कुराकानी गरेका छौँ कार्यक्रम फिल्मी फ्लेममा। मेरो देश चलचित्रको सन्देश के हो?
मेरो देश चलचित्रको सन्देश भनेको चाहिँ यो कस्तो भने राष्ट्रियताको भावना सबैमा जागृत भएर आउनुपर्छ भन्ने नै हो। अन्तिम निचोड भनेको यसको त्यस्तो, जतितिरबाट कथा बटारेर घुमाएर रमाइलो गराएर ल्याए पनि यसको अन्तिम उद्देश्य भनेको सबैमा देशप्रति चिन्तन बढाउनु हो र देशलाई कसरी विकास गरेर लान सकिन्छ अथवा समृद्ध नेपालको अवधारणा कसरी ल्याउन सकिन्छ, यही नै हामीले भन्न खोजेको कुरा हो।
अब देशसँग समर्पित भनेर राष्ट्रप्रेमका कुराहरू लिएर बनेका फिल्महरू पनि थुप्रै रहेका छन्। त्यो फिल्महरू र देश यो मेरो देशको सब्जेक्टमा चाहिँ के त्यस्तो फरक छ?
योभन्दा अगाडि बनेका देशप्रेम सम्बन्धीका फिल्महरू जति पनि मैले हेरेँ अथवा बन्दै गरेका कस्ता छन्, कसैले बनाउँदै होला त्यो त भन्न सकिएन, तर के हो भनेदेखि हामीले बनाएको देशप्रेम सम्बन्धीको चलचित्र चाहिँ अहिलेको भन्दा, अहिलेसम्म देखिएका भन्दा पक्कै पृथक छ। यो 21औँ शताब्दीमा देशलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने कुराहरूको अग्रगामी सोचको लागि प्रविधि र नयाँ युग यसलाई कम्पेयर गरेर प्रविधिको माध्यमबाट मेरो देशलाई चाहिँ चिनाउन खोजिएको छ यसमा, हैन। अब यसमा चाहिँ पहिलेका मेरो देश आदि बलिदान जस्ता जिन्दाबाद मुर्दाबाद यस्ता उस्ता कुराहरू नभएर यसमा चाहिँ प्रविधिलाई आत्मसात गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
तपाईँको यो फिल्म मेरो देश कति हो फिल्म हो?
यो मेरो पाँचौँ फिल्म हो।
अरू जुन फिल्महरू यहाँले बनाउनु भएको छ नि, डिफ्रेन्ट स्टोरी रोज्नु भएको छ यसमा, होइन? अरू फिल्महरूलाई किन अलि ब्याक राख्नु भएको, साइड राख्नु भएको?
होइन, अरू फिल्महरू पनि मैले बनाएको अलिकति कस्तो भने समाज र देशलाई अलिकति जागरुक बनाउने नै विषयवस्तुहरूलाई लिएर बनिएका छन् जति पनि बनेका छन्, र त्यसैको अनुपातमा यो पनि बनेको नै छ भन्ने मलाई विश्वास लागेको छ र यो पनि अरू समान नै हुन्छ भन्ने मलाई लागेको छ।
कमेडी आर्टिस्टको रूपमा पनि यहाँले काम बेला बेलामा पर्फर्म गर्नुहुन्थ्यो, होइन? कसरी डिरेक्सनपट्टि आउनुभयो त?
यो समयको हिँड्दै जाँदाखेरि कता पुगिन्छ भन्ने कुरा रहेछ। अब कुनै समयमा म धेरै अब नेपाल, भारत, पाकिस्तान धेरै ठाउँमा म कमेडी हास्य कलाकार भएर हिँड्ने गर्थेँ, डान्सर भएर पनि हिँडेँ मैले। र पछिल्लो समयमा जब म दिल्लीमा गएर थिएटर जोइन गरेँ, थिएटर पढिसकेपछि बिस्तार बिस्तार म निर्देशनतर्फ लागेँ। अनि निर्देशनतर्फ लाग्दै जाँदाखेरि हुन त म नेपाल आएको थिएँ आर्टिस्टै बन्छु भनेर, कलाकार बन्छु भनेर आएको थिएँ, गर्दै जाँदाखेरि डाइरेक्टर हुन पुगेँ। यो सन्दर्भ यस्तै नै हो।
अब डाइरेक्सनको पार्टबाट आफू कतिको सन्तुष्ट हुनुहुन्छ त अहिलेसम्म?
अहिलेसम्म गरेका मुभीहरूले राम्रै खालको रिजल्ट दिइरहेका छन्। जस्तो नमस्ते डोल्पा पनि इन्टरनेसनल उसमा सेलेक्ट भएर गयो, होइन? बनझाँक्री त्यस्तै रह्यो। मेरो कथा वादी महिलाको सम्बन्धी बनाएको थिएँ, त्यसले पनि नेसनल एवार्ड पनि पायो, होइन? अनि अब कमलारीको विषयमा बनाएको फिल्म योभन्दा अगाडि एउटै भन्ने, त्यसले पनि राम्रै किसिमको रिजल्ट दिएको छ। इभन त्यो रिलिज भएको छैन। र अहिले आएर अब यो मेरो देशले पनि एउटा राम्रै उचाइमा पुग्ला, सबैको चासोको विषय बन्छ भनेर चाहिँ अहिले अब जसरी चर्चा भइरहेछ, त्यसकारण मैले आफूले आर्टिस्ट हुनुभन्दा पनि डाइरेक्सन र राइटिङ यो दुईटामा चाहिँ अलिकति राम्रो भइरहेको हो कि जस्तो पनि म फिल गरेको छु।
अब कमर्सियली पनि कुरा गरौँ न त, अवार्ड पाउने कुरा, चर्चा पाउने कुरा अलग कुरा छ, फेरि नाफा हुने कुरा अलग कुरा छ, लगानी उठाउने कुरा के छ फिल्म इन्डस्ट्रीमा?
यो अब स्वाभाविक रूपले जोसुकैले आँट गर्दैनन् अवार्डेड फिल्महरूलाई चाहिँ लगानी गर्न, किनभने त्यसले चाहिँ व्यापार गर्दैन भन्ने हुन्छ। अब व्यापार गर्नलाई त्यसको पहिल्यैबाट स्टार्टिङ त्यसको मेकानिजम नै छुट्टै किसिमले लिएर जान्छन्। तर के लाग्छ भनेदेखि मेरो विचारमा चलचित्र पनि हर कुनै धारमा बने पनि त्यो एउटा भिजुअल लिटरेचर हो, एउटा साहित्य हो, होइन? त्यस कारणले हरेक धारमा फिल्महरू बन्नुपर्छ र अब त्यो हुँदाहुँदै पनि पृथक वस्तुलाई लिएर पनि कमर्सियल बनाउन सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ मेरो देश पनि हो।
अब मेरो देशमा कलाकारको कुरा गरौँ, यहाँले हिरो आयुष रिजाल, हिरोइन निशा अधिकारी, होइन, लगायत छान्नु भएको छ। के हो उहाँहरूको चाहिँ केमिस्ट्री मिलेर हो, स्टोरीको डिमान्ड अर्थात् तपाईँको आफ्नो रुचाइ के छ?
अनि यो खास गरी भन्ने हो भनेदेखि स्टोरीको रोजाइ नै हो यो।
आयुष रिजालजी एकजना यस्तो खालको पत्रकार क्यारेक्टर चाहिएको थियो कि जसलाई चाहिँ उहाँको पर्सनालिटीले नै म्याच गरिरहेको थियो।
हामी यस्तो पत्रकार हुँदा हुँदै कहाँ आयुष रिजाललाई यस्तो पत्रकार भन्नुभयो?
होइन, तपाईँ त फिमेल हुनुहुन्छ नि त, त्यहाँले जेन्ट्स चाहिएको थियो, हिरो चाहिएको थियो होइन। अब कस्तो भने अब के अरे लेडी पत्रकारलाई लगेर जुङ्गा लाएर लगिदिनु त नहुने होइन।
होइन, अनि मेल पनि हुनुहुन्छ नि त।
होइन, विशेष स्क्रिप्टको डिमान्ड चाहिँ उहाँमै गएर ठोकियो होइन, उहाँलाई नै भएदेखि राम्रो हुन्छ भन्ने कुरो हाम्रो अब टिमवर्कले एउटा डिसिजन गर्यो। त्यसपछि अब लेडी क्यारेक्टरको लागि, एक्ट्रेसको लागि पनि अब यसो हेर्दै जाँदाखेरि एउटा चेतना दिन सक्ने, चेतना अलिकति सामान्य जनजीवनभन्दा अलिक उठेको मान्छे एउटा क्यारेक्टर यस्तो एक्ट्रेस होस् भनेर हामीले खोज्दै जाँदाखेरि स्क्रिप्टले खोजे जस्तै नै हामीले निशा अधिकारीलाई भेट्टायौँ र त्यसकारण हामीले उहाँहरूलाई चाहिँ ल्यायौँ। किनभने यो एकजना देव नेपालको रोजाइले मात्रै एउटा यत्रो सिङ्गो फिल्म त बनेको होइन, होइन।
ओके, प्रड्युसरले चाहिँ निशा अधिकारी नभएको भए म फिल्मै बनाउँदैन थिएँ भन्नुहुन्छ नि?
त्यो चाहिँ अब उहाँले कुन अर्थले भन्नुभएको छ होइन, त्यो कुन अर्थले भन्नुभएको छ त्यो उहाँलाई नै थाहा होला। मलाई चाहिँ त्यसबारेमा केही पनि थाहा छैन। मलाई चाहिँ यति थाहा छ, हामीले स्क्रिप्ट तयार गरेर यो चलचित्र बनाउँदा फलानु फलानु आर्टिस्टलाई हामीले लियौँ भने राम्रो हुन्छ भनेर सल्लाह गरेर लिएका हौँ होइन। अब उहाँले के अर्थमा भन्नुभयो, कसो अर्थमा भन्नुभयो, त्यो चाहिँ कुनै बेला समस्या के अरे आवश्यक पऱ्यो भने उहाँले नै भन्नु होला यसबारेमा चाहिँ।
होइन, प्रड्युसरको पनि हाबी हुन्छ नि त होइन, तपाईँहरूकोमा कतिको हुन्छ भनेर।
होइन, हाबी त अब के हुन्छ भनेदेखि अब यो इन्डस्ट्रीमा अहिलेसम्म प्रोफेसनलिजम त्यति छैन, सबैलाई कामै गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले केही केही कुरा आउँछन् त्यस्ता, र कतिपय सुहाउँदा बुझिँदा कुरालाई त्यसलाई एक्सेप्ट पनि गर्नुपर्ने हुन्छ। कतिपय अब बिल्कुलै असुहाउँदिला कुराहरू आयो भनेदेखि त्यो एक्सेप्ट हुँदैन पनि, त्यो त्यस्तै हुन्छ।
ओके, अनि अरू प्रोजेक्ट के गर्दै हुनुहुन्छ अहिले?
अहिले म मन त परदेशी, नेपाली कथानक चलचित्र मन त परदेशीको सुटिङ अथवा छायाङ्कन गरिरहेको अवस्था हो। हिजो अस्ति मात्रै म कतारमा केही त्यसको अंशहरू सिद्ध्याएर नेपालमा आएँ। अब अहिले चाहिँ यो मेरो देशको रिलिजको सङ्घारमा पुगेको हुनाले त्यताको छायाङ्कन कार्यक्रमलाई केही दिन रोकेर यता मेरो देशको प्रचार प्रसारतिर दगुरिरहेको छु। त्यसैले गर्दा तपाईँहरूसँग नि भेट भइरहेको।
ओके, अब मेरो देशको बारेमै भनिदिनुहोस् न त अडियन्सलाई।
मेरो देश एउटा विशुद्ध चेतनामूलक, सन्देशमूलक, देशप्रेमले उत्पोत भएकै चलचित्र हो र यसलाई अब प्रेजेन्टेसन गर्ने र यसको देशप्रेम भनेर अब कुन ढङ्गले देशप्रेम देखाउने भन्ने कुराहरू फरक हुन् र यसलाई हामीले प्रविधिसँग दाँजेर 21औँ शताब्दीको हाम्रो नेपाल र प्रविधि अनि हाम्रो पुरा के भन्छ परम्परावादी सोच, यसमा टेक्नोलोजी मिसायो भने के हुन्छ, यसले कसरी हामी काम गर्न सक्छौँ भनेर एउटा देशलाई निकास दिनको लागि अहिलेको समयमा सुहाउँदो प्रविधि युज गर्नुपर्छ भनेर हामीले काल्पनिक रूपमै भए पनि एउटा कुरालाई उठाएका छौँ। अब यो कुरालाई सम्पूर्ण बुद्धिजीवी, असल नागरिकहरूले चाहिँ गएर हलसम्म हेरिदिनु हुनेछ अनि हामीले यो उठाएको कुरो उपयुक्त हो, बहसको विषय बनाउन पनि सक्नुहुनेछ र यसलाई चाहिँ नहेरिकन अब्जर्भ यस्तै हुन्छ भनेर त भन्न सकिएन, तर अवश्य पनि हामीले विश्वास छ यो चलचित्र हेरेपछि केही न केही मनमा आउनुपर्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।